मेरो नाम नन्दराम कामी, बस पार्क बस्छु। यहाँभन्दा अगाडि भन्दा अहिले अलिकति केही सुधार पनि देखिएको छ होइन। फेरि अर्को कुरो के देखिन्छ भनेपछि अब जातीय रूपबाटको भन्नुहुन्छ कि कुन तरिकाले भन्नुहुन्छ, तर सुविधा हामीले पाएको जस्तो अझै लाग्दैन है। किनभने सरकारी अस्पतालमा गइसकेपछि हामीले निःशुल्क पाउने औषधि पाएको छैन है, किनेरै खानु परेको छ।
मेरो नाम इसराइल सलमानी हो। अब हजुरले भनेको अनुसार अब हामीलाई सरकारी हस्पिटल राम्रै छ सुर्खेतको लागि त। अब त्यत्रो हस्पिटल बनायो हाम्रो लागि होइन, गरिब गुरुबालाई मात्रै हो। अब पैसा भएको मान्छे ठुल्ठुला उसमा जान्छन्, तर पनि हाम्रो लागि त अब राम्रै छ। हस्पिटलमा राम्रै सेवा सुविधा हामीले पाउँछौँ।
पालो क्रमअनुसार पाइएको छ। अब उत्तिखेर त कहाँबाट पाइने, अब रोल क्रममा पाइएकै छ। तर समस्या के छ भने अब यहाँ प्रदेश अस्पतालमा जस्तै अब युरोलोजीहरू छैन होइन, मुटुको रोग डाक्टरहरू छैन। अब विज्ञ नभएको हुँदा अनविज्ञले काम गर्दाखेरि धेरै समस्याहरू भएको छ। रिपोर्ट एकतिर भइराखेको छ, बिरामी एकतिर भइराखेको छ, दुःख पाएर यहाँबाट चाहिँ अब काठमाडौँ गएर बल्ल उपचार भएर आइयो। त्यस्तो समस्याहरू भइराखेको छ। अब कोही कोही डाक्टरहरू रिसाउनुहुन्छ यहाँ पनि।
अनि हामीले न यता जागिरै पाएको छौँ न यता केही पाएको छौँ, केही पाएको छैन। हामी अझै नै अन्तरा छौँ। जति नेता उठे नि आफू हुँखा हुन्छन्, हामी गरिबलाई तै मिच्चो गर्छन्। अनि हामी त केही पाएको छैनौँ हामीले।
जस हस्पिटलबाट जुन पाउनुपर्ने।
हस्पिटलबाट अनि आफ्नो पैसा तिरेर उ गरेका छौँ, औषधि उपचार गरेका छौँ। अनि निःशुल्क पाइँदैन। अनि हिपूबाट भने अनि अलिक दिन्छन् अनि निःशुल्क।
जस
मेरो भवानी प्रसाद उपाध्याय, वीरेन्द्रनगर 11।
जुन सरकारी अस्पतालहरूबाट सेवा सुविधा पाउनुपर्ने हो, त्यो पाउनु भएको छ?
अहिलेसम्म कुनै पाएको छैनौँ हामीले।
जस हस्पिटलहरूबाट।
हस्पिटलहरूमा गए पनि पैसा तिरेर हामीले गरेका छौँ। मेडिकल त मेडिकलै भइहाल्यो। अहिलेसम्म हाम्रो त्यस्तो केही छैन।
त्यही हो, दमको रोगी भयौँ, कोही कोही क्यान्सरको रोगी होला, कोही कोही केही एउटा आँखको रोग होला, सरकारले यो सरकारले बानी सरकारले निःशुल्क गरिदिए भए र के गरिदिए भए।
र ग्यारन्टर छैन दुईजना गरिकन।
अघिल्लो सरकारले के गर्यो भनेपछि तपाईँको त्यो चाहिँ निम्न गरिब हुने त्यो तय कटायो, अर्को हुने तय कटायो। अहिले यो सरकार आएपछि आशावादीमा हामी छौँ। आएको धेरै बधाई छ बालेन शाहलाई।